हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ पढ्दैछौँ है त, जसमा हामीले ओभरहेड कस्ट च्याप्टर चाहिँ हामीले पढिरहेका थियौँ र हामीले यसभन्दा अघिका भिडियोहरूमा जुन हामीले एक्जाममा सोधिएका क्वेसनहरू हामीले गऱ्यौँ र साथै हामीले सबै कन्सेप्टहरू पनि हेरिसकेका छौँ है त। र यसपछि आज पनि हामी जुन हामीलाई एक्जाममा सोधिएका क्वेसनहरू नै सल्भ गर्न जाँदैछौँ है त। र आजको लागि हाम्रो रहेको छ क्वेसन नम्बर 1। यदि हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भने हेर्नुहोला। मैले हजुरहरूलाई बिजनेस इकोनोमिक्सको प्लस कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको पनि प्लेलिस्टमा चाहिँ प्लेलिस्टहरू चाहिँ सबै मैले कमेन्ट सेक्सनमा चाहिँ राखिदिन्छु, त्यहाँबाट चाहिँ हेर्नुहोला है त। हजुरहरूलाई सजिलो हुन्छ, प्लेलिस्ट कता छ भनेर अब खोजिरहनु परेन नि त मैले कमेन्टमा राखिसकेपछि। र अब हामीलाई जुन यो क्वेसन रहेको छ, जुन 2073 साल है, क्वेसन नम्बर 11मा सोधिएको रहेछ। र अब हाम्रो Ratna Limited is a factory with 3 production department P, Q, R and the 2 service department Y and the Z है। तिनवटा चाहिँ के रहेछ त हाम्रो प्रोडक्सन डिपार्टमेन्ट रहेछ, जुन चाहिँ पी, क्यू र आर रहेछ, र दुईवटा चाहिँ के रहेछ त service department Y and the Z रहेछ। र अब हामीलाई यहाँ ओभरहेड दिएको छ एउटा पिरियडको है। Overhead for the period are as follows, जसमा चाहिँ हाम्रो इलेक्ट्रिक लाइट 6400 र स्यालेरी हाम्रो 34,000 र फ्याक्ट्री रेन्ट 23,000 र पावर हाम्रो 20,000 र डिप्रिसिएसन हाम्रो 26,000 र जेनरल ओभरहेड हाम्रो कति रहेछ त 17,000 बराबरको। र the following information is available, जसमा चाहिँ हामीलाई इन्फर्मेसन चाहिँ दिएको रहेछ है त। अब हामी हेरौँ जसमा के दिएको छ भन्दा हाम्रो जुन प्रोडक्सन डिपार्टमेन्ट PQR र सर्भिस डिपार्टमेन्ट वाई र जेडको है त, जसमा डाइरेक्ट मेटेरियल हामीलाई पीको 60,000, क्यूको 40,000 र आरको 30,000 र वाईको 20,000, 10,000 र हाम्रो डाइरेक्ट लेबर 30,000, 20,000, 15,000, 10,000 र 10,000 गरी चाहिँ यसरी दिएछ है त। र मेसिन our कति छ त 5,000, 4,000, 2,000 र हाम्रो मेसिन our चाहिँ जुन हाम्रो सर्भिस डिपार्टमेन्टमा यो मेसिन युज भएन, त्यस कारणले गर्दा मेसिन our दिएको छैन। र लाइट पोइन्ट्स हाम्रो नम्बर अफ लाइट पोइन्ट्स दिएको छ 10, 8, 6, 4, 4 गरेर। र हाम्रो हर्स पावर कति दिएको छ त 20, 12, 6, 1, 1 गरेर। र हाम्रो यसै गरी चाहिँ area in the square feet हाम्रो 400, 300, 200, 100 र 150 दिएको छ। र value of the plant in the lakh, जसमा चाहिँ हाम्रो लाखमा चाहिँ 6 लाख, 4 लाख, 3 लाख दिएको छ। र हाम्रो service render by the service department, जुन हाम्रो सर्भिस डिपार्टमेन्टले चाहिँ हाम्रो सर्भिस कसरी रेन्डर गरेको रहेछ भन्दा चाहिँ 40% प्रोडक्सन डिपार्टमेन्ट पी र क्यू डिपार्टमेन्टलाई 30% र आरलाई कति त भन्दा 30% त होला नि होइन, यसमा पर्सेन्टेज भन्दा नि रेसियो भनौँ न, 40, 30 र 30 भन्ने कुरा भयो। र अब हामीले के गर्न सक्छौँ त भन्ने कुरा भयो है त। अब हामीलाई रिक्वायर्डमा के दिएको छ भन्दा नम्बर एमा overhead cost for the each production department र machine hour rate of the production department भन्ने कुरा दिएको छ है। र अब हामीले सुरुको नम्बर ए को लागि चाहिँ हामीले के गरौँ त सल्भ गरौँ है त सल्युसनमा, जसमा हाम्रो के छ त ओभरहेड डिस्ट्रिब्युसन समरी भन्ने कुरा है त भयो। हामी निकाल्नु पर्ने भनेको त्यही हो, ओभरहेड डिस्ट्रिब्युसन समरी, जसमा चाहिँ अब हाम्रो फर्मेट हुन्छ यसमा आइटम अफ के हो त भन्दा ओभरहेड है, आइटम अफ ओभरहेड र एउटा हाम्रो आउँछ के हो त बेसिस अफ एपोर्सनमेन्ट। र यसरी अब हाम्रो आउँछ यसमा टोटल जुन हाम्रो रुपिसमा हेरौँ र हाम्रो आउँछ यसमा प्रोडक्सन डिपिटी र अर्को आउँछ हाम्रो यसमा सर्भिस के हो त हाम्रो भन्दा डिपिटी भयो है त। र यसरी प्रोडक्सन डिपार्टमेन्टमा हाम्रो के छ त एउटा पी, अर्को क्यू र अर्को रहेको छ हाम्रो आर, र सर्भिस डिपार्टमेन्टमा हाम्रो रहेको छ वाई र जेड है त। अब यसरी हेरौँ हामी यहाँ आइटम अफ the overhead अन्तर्गत।
यो भयो है त। अब हामी यहाँ हेरौँ, जुन हामीले इन्फर्मेसन दिएको छ। अब हामीले एउटा कुरा के थाहा हुनुपर्छ भन्दाखेरि सर्भिस डिपार्टमेन्टको चाहिँ हामीले डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर चाहिँ एक्चुअल चाहिँ जहिले पनि हाल्छौँ, तर हाम्रो प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ हाल्दैनौँ है त। त्यो कुरा चाहिँ याद हुनु पर्यो। यसमा हाम्रो के भयो त? यसमा डाइरेक्ट मेटेरियल है के छ त भन्दा जुन हाम्रो एक्चुअल कति छ त डाइरेक्ट मेटेरियल सर्भिस डिपार्टमेन्टमा 20,000, वाइमा पनि र जेडमा पनि 20,000 है त। यसमा आएन हाम्रो 20,000 र 20,000। यसरी 20,000 प्लस 20,000 गर्दा हाम्रो कति आउनु भयो टोटलमा? 40,000। र अब हाम्रो आउँछ यसमा डाइरेक्ट लेबर, जुन हाम्रो के हुन्छ त? एक्चुअल हुन्छ, जुन सर्भिस डिपार्टमेन्टको मात्रै आउँछ है त। डाइरेक्ट चाहिँ कति छ त? 10,000 प्लस 10,000 आउने भयो है त। 10,000 प्लस 10,000 र यसरी हाम्रो 10,000 प्लस 10,000 गर्दा कति आउनु भयो त्यसमा? 20,000 आयो। र यसपछि अरू के छ हाम्रो भन्दा यसपछि अरू हाम्रो direct material plus direct labour भयो। यसपछि अब हामी ओभरहेडलाई एलोकेट गरौँ है त। इलेक्ट्रिक लाइट हेरौँ है त। इलेक्ट्रिक लाइट हाम्रो कति छ त यसमा? 6400। हेरौँ त, सुरुमा हामी यहाँ के गरौँ त अब इलेक्ट्रिक लाइट, अब इलेक्ट्रिक लाइट हामीलाई कति दिएको थियो त टोटल? 6400। यो 6400लाई यसरी अब कुनको बेसिसमा बाँड्ने भन्दा अब इलेक्ट्रिक लाइट, इलेक्ट्रिक भनेपछि यो त इलेक्ट्रिसिटी एक्सपेन्सेस हो, जुन चाहिँ हाम्रो यहाँ लाइट पोइन्टको चाहिँ बेसिसमा बाँड्नुपर्ने भयो है त। र यसरी हाम्रो आउँछ यसमा 10 8 6 4 4 है त, 10 8 6 4 4 है त। के को बेसिसमा भन्दा लाइट पोइन्टको बेसिसमा। र यसमा हाम्रो हुन्छ 10:8:6:4:4 को बेसिसमा, लाइट पोइन्टको बेसिसमा है त। यसरी हेर्दा हाम्रो कति आउनुभयो त? 6400 भनेपछि अब हाम्रो यहाँ हेर्दाखेरि 10 प्लस 8 प्लस 6 प्लस 4 प्लस 4 गर्दाखेरि हाम्रो कति आउनुभयो? 32 आउनुभयो। भनेपछि 6400, 6400 डिभाइड बाई 32 मल्टिप्लाई बाई 10 गर्दा हाम्रो कति आउनुभयो त? 2000, 2000 आउने भयो यसमा। र अब हाम्रो 2000 भने चाहिँ डिभाइड बाई 10 इन्टु 8 गर्दाखेरि कति आउनुभयो त हाम्रो यसमा? 1600। र डिभाइड बाई 8 इन्टु 6 गर्दाखेरि हाम्रो कति आउनुभयो त यसमा? 1200। र यसै गरेर हाम्रो यसमा बाँड्दाखेरि 800 र 800 आयो है त। र यसपछि इलेक्ट्रिक लाइट पनि हामीले एपोर्सनमेन्ट गऱ्यौँ। त्यसपछि हाम्रो के आउँछ त अर्को? स्यालेरी हाम्रो 34,000 बराबरको छ है त। स्यालेरी हाम्रो टोटल कति छ त? 34,000 बराबरको। अब स्यालेरी 34,000 छ भनेदेखि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि स्यालेरी अब हामीले के को बेसिसमा बाँड्ने भन्दा के को बेसिसमा बाँड्ने त स्यालेरी? डाइरेक्ट मेटेरियलको बेसिसमा कि डाइरेक्ट लेबरको बेसिसमा भन्दा हामी डाइरेक्ट लेबरको बेसिसमा है त। के को बेसिसमा? डाइरेक्ट लेबरको बेसिसमा। अब हामी यहाँ हेर्न सक्छौँ डाइरेक्ट लेबरमा कति छ त? 30,000, 20,000, 15,000, 10,000, 10,000 छ है त। अब यसलाई हामी हेरौँ है त, सबैको जिरो जिरो काटिदिउँ न त। कतिवटा काट्न मिल्छ भन्दा हाम्रो यहाँ रहेको छ ती तिनवटा काटौँ है त। तिन तिनवटा यसरी जिरो काट्दाखेरि हाम्रो कति हुनुभयो त? 5 दुना 10, 5 दुना 10, 5 तिया 15, 5 दुना 5 चौको 20, कति हुनुभयो त? 5 छक्का 30 भनेपछि कति हुनुभयो? 6:4 is to कति हुनुभयो यसमा हाम्रो अर्को 6 4 3 2 2 भयो होइन त। यसमा डाइरेक्ट लेबर हो नि त यो भनेको। भनेपछि अब हामीले डाइरेक्ट लेबरको बेसिसमा बाँड्ने हो भनेपछि अब हामीले कसरी बाँड्नु पर्यो त? 6 4 3 2 2 को बेसिसमा। 6:4:3 is to कति भयो हाम्रो? 3:2:2, 2:2 को बेसिसमा भनेपछि कति हुनुभयो त हामीले यसमा टोटल 6 प्लस 4 प्लस 3 प्लस 2 प्लस 2 गर्दा हाम्रो 17 आउने भयो। 34,000 डिभाइड बाई 17 मल्टिप्लाई बाई 6 गर्दा हाम्रो कति आउनुभयो त्यसमा? 12,000 बराबरको। कति आउनुभयो? 12,000 डिभाइड बाई 6 इन्टु 4 गर्दा हाम्रो कति आउनुभयो त? 8,000। डिभाइड बाई 4 इन्टु 3 गर्दा हाम्रो कति आउनुभयो त? 6,000। डिभाइड बाई 3 इन्टु 2 गर्दा हाम्रो कति आउनुभयो त? 4,000। अर्कोको पनि 2 छ, त्यस कारणले गर्दा सेम हुन्छ, 4,000 भइहाल्यो है त। यो हाम्रो स्यालेरी भयो। यसपछि अरू के छ हाम्रो? Factory rent.
फ्याक्ट्री रेन्ट हाम्रो कति रहेको छ? 23,000 बराबरको। फ्याक्ट्री रेन्ट कति भयो हाम्रो? 23,000 बराबरको। फ्याक्ट्री रेन्ट 23,000। अब फ्याक्ट्री रेन्ट के को बेसिसमा बाँड्ने भन्दाखेरि हाम्रो area in the square feet है, जुन चाहिँ हाम्रो जिरो जिरो काटिदिउँ, कति भयो त हाम्रो? जिरो जिरो काट्नु भने 1.5 आउनु रहेछ है। यसमा जिरो जिरो नकाटौँ न त, एरिया भनेपछि जिरो काट्दाखेरि नै हाम्रो यसमा आउनु भयो 1.5 त हो नि, 1.5लाई राखिदिउँ न त यसरी दुईवटा जिरो गरेर है। यो भनेको हाम्रो के भयो त? फ्याक्ट्री रेन्ट हाम्रो कति भयो? 23,000। भनेपछि के को बेसिसमा भन्दा हाम्रो एरियाको बेसिसमा, एरियाको बेसिसमा। र हाम्रो त्यहाँ थियो कति भन्दाखेरि एरियाको बेसिसमा भन्दा हाम्रो 4:4 3 2 1 है, 4:3:2:1 हाम्रो लास्टमा कति थियो त? 1.5 थियो है, 1.5। यसको बेसिसमा बाँड्दाखेरि कति हुनुभयो त हाम्रो? 4 + 3 + 2 + 1 + 1.5 गर्दा हाम्रो 12.5 आएछ। 23,000 डिभाइड बाई 12.5 मल्टिप्लाई बाई 4 गर्दाखेरि हाम्रो कति आउनुभयो त यसमा भन्दाखेरि हामीले यसरी यसलाई भ्यालु गर्दा 23,000 हो नि त हाम्रो जुन फ्याक्ट्री रेन्ट 8,000 चाहिँ आउने भयो है त। कति हुनुभयो त हाम्रो यसमा भन्दा 4 + 3 + 2 + 1 + 1.5 होइन, हाम्रो यसमा 11.5 रहेछ नि त। 4 + 3 + 2 + 1 + 1.5 गर्दा हाम्रो 11.5 है। 23,000 डिभाइड बाई 11.5 इन्टु 4 गर्दा हाम्रो कति हुनुभयो त? 8,000 आउने भयो है त। 8,000 डिभाइड बाई 4 इन्टु 3 गर्दा कति हुनुभयो त हाम्रो यसमा? 6,000 डिभाइड बाई 3 इन्टु 2 गर्दा हाम्रो कति हुनुभयो त? 4,000 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति हुनुभयो त? 2,000। अनि अब यसपछि हाम्रो के आउँछ त? मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो 3,000 आउने भयो है त। फ्याक्ट्री रेन्टको पनि भयो। र फ्याक्ट्री रेन्टपछि अब अरू के छ त हाम्रो? पावर छ है त। पावर कति छ त हाम्रो? 20,000। पावर हाम्रो रहेको छ 20,000। अब पावरलाई अब हामीले के को बेसिसमा बाँड्ने भन्दा पक्कै पनि हामीलाई हर्स पावर दिएको होला। कति छ त हर्स पावरको बेसिसमा? हुन त अब हाम्रो मेसिन our पनि दिएको छ। हामीले अर्को तरिकाले हर्स पावर जुन हामीले यसभन्दा अघिल्लो पार्टमा गरेको थियो, horse power plus machine hour गरेर चाहिँ मल्टिप्लाई गरे पनि हुन्छ, तर हामीले हर्स पावरको बेसिसमा गरे पनि हुन्छ। हर्स पावरको बेसिसमा गर्दा हाम्रो कति आउनुभयो त? 20, 12, 6, 1, 1 है त। के को बेसिसमा भन्दा हामीले हर्स पावरको बेसिसमा 20 is to हाम्रो कति यसमा 20:12:6 है त। 20:12:6:1:1 गर्दाखेरि हाम्रो 20,000 भनेपछि कति भयो त? 20 प्लस 12 प्लस 6 प्लस 1 प्लस 1 गर्दा हाम्रो कति हुनुभयो? 40 भनेपछि 20,000 डिभाइड बाई 40 इन्टु 20 गर्दाखेरि हाम्रो यसरी यहाँ पावरमा हाम्रो प्रोडक्सन डिपार्टमेन्ट कति आउनुभयो त्यसमा? 10,000 आउने भयो। र डिभाइड बाई 20 इन्टु 12 गर्दा हाम्रो कति आउनुभयो त्यसमा? 6,000। डिभाइड बाई 12 इन्टु 6 गर्दाखेरि हाम्रो कति आउनुभयो त? 3,000। डिभाइड बाई 6 गर्दा हाम्रो कति आउनुभयो त? 500, 500 आउने भयो। यो भयो हाम्रो पावर। यसपछि अर्को हाम्रो के छ त भन्दा डिप्रिसिएसन छ नि अझै हाम्रो होइन। डिप्रिसिएसन हाम्रो कति छ त? 26,000। डिप्रिसिएसन अब हामीले 26,000लाई के को बेसिसमा भन्दा हामीले पक्कै पनि हाम्रो यहाँ भ्यालु अफ the plant दिए होला, इन लाख लाखमा दिएको छ, 6 4 3 रहेछ है। अब यो डिप्रिसिएसन त अब हाम्रो सर्भिस डिपार्टमेन्टमा चाहिँ छैन रहेछ है त, 6 4 3 रहेछ है त। के को बेसिसमा भन्दा 6 6:6:4:3 भयो त, यो 6 भयो। के को बेसिसमा भन्दा भ्यालु अफ प्लान्टको बेसिसमा 26,000 भनेपछि 6 प्लस 4 प्लस 3 गर्दा हाम्रो कति भयो? 13 भयो त। 26,000 डिभाइड बाई 13 इन्टु 6 गर्दा हाम्रो कति आउनुभयो त? 12,000। डिभाइड बाई 6 इन्टु 4 गर्दाखेरि कति आउनुभयो त? 8,000। डिभाइड बाई 4 इन्टु 3 गर्दा हाम्रो कति आउनुभयो त? 6,000 आउने भयो है त। यसपछि हाम्रो सर्भिस डिपार्टमेन्टमा छैन। र यसपछि अरू हाम्रो के छ भन्दा जेनरल ओभरहेड 17,000 बराबरको 17,000 छ है त। जेनरल ओभरहेड कति भयो त? 17,000 बराबरको। जेनरल ओभरहेड अब हामीले के को बेसिसमा बाँड्ने भन्दा डाइरेक्ट लेबरको बेसिसमा, जुन हामीले कन्सेप्चुअल भिडियो पढ्दाखेरि पार्ट 1मा यो ओभरहेड कस्टको पढिसक्यो है त। भनेपछि अब हाम्रो कति भयो त्यसमा? डाइरेक्ट लेबरको बेसिसमा डाइरेक्ट लेबरको बेसिसमा हामीले यसरी क्यालकुलेट गर्दा कति आउँछ त? ल हेरौँ है त। डाइरेक्ट लेबर यो यति भयो है। डाइरेक्ट लेबर यति भएपछि हाम्रो के भयो त? चारवटा चारवटा जिरो काटिदिउँ है त। ल भन्दाखेरि 5 दुना 10, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 छक्का 30 भन्दा चाहिँ कति आउनुभयो त? 6 4 6 4 3 2 2 है त। 6 4 6:4:3 के को बेसिसमा त? 3 3:2:2 है त। 2:2 भनेपछि कति आउनुभयो त हाम्रो? 6 प्लस 4 प्लस 3 प्लस 2 प्लस 2 गर्दा हाम्रो 17 आएछ। 17,000 भनेपछि ठ्याक्कै अब हाम्रो जाने भनेको ठ्याक्कै कति आउनुभयो त्यसमा? 6,000, 4,000, 3,000, 2,000 र 2,000। यसरी चाहिँ हाम्रो सबै ओभरहेड चाहिँ बाँड्यौँ। अब हाम्रो यसमा आउँछ टोटल। टोटल कति हो त भन्दा अब हामीले हेर्छौँ हाम्रो टोटल ओभरहेड कति भएछ हेरौँ है त। यसमा टोटल भनेपछि हाम्रो कति हुने भयो त्यसमा? 40,000 प्लस 20,000 प्लस 6,400 प्लस 34,000 प्लस 23,000 प्लस 20,000 प्लस 26,000 प्लस 17,000 गर्दा हाम्रो कति हुने भयो त्यस ठ्याक्कै 1,86,400। र यसपछि अरू के छ त हाम्रो यसमा? प्रोडक्सन डिपार्टमेन्ट पीमा 2,000 प्लस 12,000 प्लस 8,000 प्लस 10,000 प्लस 12,000 प्लस 6,000 गर्दा हाम्रो कति हुनुभयो त? 50,000 टोटल है। र यसपछि हामीले 1,600 प्लस 8,000 प्लस 6,000 प्लस 6,000 प्लस 8,000 प्लस 4,000 गर्दा कति आउनुभयो त हाम्रो? 33,600। र यसपछि हाम्रो कति भयो त आरमा चाहिँ डिपार्टमेन्ट वानमा चाहिँ प्रोडक्सन डिपार्टमेन्ट आरमा हाम्रो कति भयो त? 1,200 प्लस 6,000 प्लस 4,000 प्लस 3,000 प्लस 6,000 प्लस 3,000 भनेपछि कति भयो त हाम्रो? 23,200। र यसपछि हाम्रो सर्भिस डिपार्टमेन्टमा हेरौँ है त। सर्भिस डिपार्टमेन्टमा हाम्रो सर्भिस डिपार्टमेन्ट वाइमा हेरौँ, 20,000 प्लस 10,000 प्लस 800 प्लस 4,000 प्लस 2,000 प्लस 500 प्लस 2,000 गर्दा कति आउनुभयो त हाम्रो? 39,300 आयो है त। र एकपल्ट हेरौँ हाम्रो यसै गरी सर्भिस डिपार्टमेन्ट जेडमा 20,000 प्लस 10,000 प्लस 800 प्लस 4,000 प्लस 3,000 प्लस 500 प्लस 2,000 गर्दा हाम्रो कति आउनुभयो त्यसमा? 40,300। अब हामीले टोटल सबै सर्भिस डिपार्टमेन्टको पनि प्लस प्रोडक्सन डिपार्टमेन्टको पनि ओभरहेड त निकाल्यौँ। अब हामीलाई के थाहा छ भन्दा यसरी सर्भिस डिपार्टमेन्टको सबै ओभरहेड हामीले केमा चाहिँ एलोकेसन गर्नुपर्ने हुन्छ त भन्दा प्रोडक्सन डिपार्टमेन्टमा। अब के को बेसिसमा भन्ने कुरा हामीलाई यहाँ दिएछ, 40, 30 र 30को बेसिसमा चाहिँ हामीले बाँड्नुपर्ने रहेछ, जसलाई हामीले के भन्छौँ भन्दाखेरि रिएपोर्सनमेन्ट, जसमा चाहिँ हाम्रो डिपिटी जुन हाम्रो सर्भिस डिपार्टमेन्ट वाइको हाम्रो कति छ त टोटल भन्दाखेरि हाम्रो रहेको छ सर्भिस डिपार्टमेन्टको 39,300। त्यसलाई बाँडौँ है त। कतिको बेसिसमा भन्दाखेरि हामीलाई थाहा छ जुन हामीलाई गिभन छ के दिएको भनेको 40:30:30 है, हामीलाई यो दिएको छ है त। भनेपछि यसरी हामीले 40 प्लस गर्दाखेरि कति भयो त हाम्रो? 4 प्लस 3 प्लस 3 गर्दा हाम्रो कति भयो? 100, 100 अथवा 10 भनौँ न है। 39 डिभाइड बाई 3 गर्दा यति गर्दाखेरि कति आउनुभयो त हाम्रो? यो खर्चलाई हामी बाँड्दैछौँ है त। टोटल त्यसको यो हो नि त 39,300लाई यसरी बाँड्दाखेरि डिभाइड बाई 10 इन्टु 4 गर्दाखेरि हाम्रो कति आउनुभयो त्यसमा भन्दा 15,720 है। डिभाइड बाई 4 इन्टु 3 गर्दा हाम्रो कति आउनुभयो त्यसमा? 11,790। यसमा पनि 11,790। अब यसबाट त हामीले बाँडिसक्यो, त्यही भएर घट्ने भयो। अब यो त डिपार्टमेन्ट वाइको भयो। अब हामी डिपार्टमेन्ट जेडको हेर्छौँ। डिपार्टमेन्ट जेडको कति छ त हाम्रो यसमा? 40,300 है त। 40,300 हाम्रो जुन गिभनमा रहेको छ कति छ त हाम्रो? यो पनि हामीले यसै 40:30:30को बेसिसमा बाँड्छौँ भने चाहिँ यसरी 40,300लाई डिभाइड बाई हामीले ठ्याक्कै 10 इन्टु 4 गर्दा हाम्रो कति आउनुभयो त्यसमा? 16,120। र अर्कोको हाम्रो डिभाइड बाई 4 इन्टु 3 गर्दा कति आउनुभयो त? 12,090 है त। 12,090। र अब यतापट्टि हाम्रो घट्छ अब यो होइन त। अब यसरी अब हाम्रो के आयो त्यो टोटल ओभर हेड आउने भयो है। हाम्रो ठिक्क पुग्यो त्यसमा टोटल ओभरहेड हेरौँ। अब 50,000 प्लस 15,720 प्लस 16,120 गर्दा हाम्रो कति आउनुभयो त? 81,840। र यसै गरी 33,600 प्लस 11,790 प्लस 12,090 गर्दाखेरि हाम्रो कति आउनुभयो त? 57,480 आउनुभयो है त। त्यसै गरी हाम्रो यता रहेको छ 23,200 प्लस 11,790 प्लस 12,090 गर्दाखेरि हाम्रो आउने भयो 47,080 रुपियाँ र यहाँ चाहिँ घट्यो। यसरी हाम्रो टोटल ओभरहेड आयो। अब हामीलाई ए नम्बरको त हामीलाई सक्यो है त, overhead cost for the each production department हामीले त्यो त निकाल्यौँ। अब हामीलाई बीमा सोधेको छ machine hour rate of the production department भन्ने कुरा रहेको छ है त। अब हामीलाई थाहा छ जुन बीको कसरी निकाल्ने हो भन्दा हेरौँ त यसमा मेसिन our rate है त। मेसिन our rate निकाल्ने भनेको हामीलाई थाहा छ टोटल ओभरहेड डिभाइड बाई हाम्रो मेसिन our आउँछ। अब हाम्रो यहाँ थाहा छ हामीलाई जुन हाम्रो प्रोडक्सन, यसको सिधा सिधा गरौँ है त। यसको यहाँ भयो, यसको यहाँ भयो। अब यसमा हाम्रो के हुनुभयो त? ठ्याक्कै यसको टोटल ओभरहेड 81,840, यसको 57,480 र यसको 47,080 भनेपछि यिनीहरूको मेसिन our कति रहेछ हेरौँ है त। मेसिन our हाम्रो रहेछ प्रोडक्सन डिपार्टमेन्टमा 5,000, प्रोडक्सन डिपार्टमेन्टको पीमा चाहिँ 5,000, चार क्युमा 4,000 र आरमा 2,000 है। 5,000, 4,000, 2,000 है नि त। यसमा 5,000, 4,000 र 2,000। यसरी हामीले रेट गर्दाखेरि कति आउनुभयो भन्दाखेरि जुन हाम्रो 81,840 डिभाइड बाई 5,000 गर्दा हाम्रो रुपिज कति आउनुभयो त्यसमा? 16.368 है। र अर्को हाम्रो आउँछ 57,480 डिभाइड बाई 4,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त यसमा भन्दा 1437। र यसपछि अर्को हाम्रो छ 47080 डिभाइड बाई 2,000 गर्दा हाम्रो कति आउनुभयो त्यसमा? 23.5 हो। यसरी चाहिँ मेसिन our rate आयो है त। यो सबै हाम्रो के रहेछ त भन्दाखेरि टोटल ओभर हेड के हो त? पर मेसिन our है। के हो त? Per machine hour. यसरी चाहिँ हाम्रो रेट निकाल्यो। यति सोधे हो कि हामीलाई एक्जाममा सोधेको। यस्तै टाइपको क्वेसनहरू सोध्ने हो हुन त होइन, अरू पनि सल्भ गर्न सकिन्छ, तर अब सबै यस्तै क्वेसनहरू छ, त्यसै कारणले गर्दा मैले धेरै गरिनँ नि त। र आजलाई यति नै गरौँ। अब हजुरहरूलाई कुनै क्वेसनमा प्रब्लम भयो भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला। र प्लस अब मैले यसमा जुन हाम्रो business economics plus cost and management एकाउन्टिङको चाहिँ सबै हाम्रो क्लासेसहरूको भिडियोहरू चाहिँ सबै मैले प्लेलिस्टमा राखिदिन्छु है त, त्यसमा गएर हेर्नु होला। र आजलाई यति नै गरौँ।